धेरै समस्याहरू आउँछन् अनि हामी एकदम धेरै आत्तिन्छौँ, के गरौँ कसो गरौँ भन्छौँ। फेरि सबभन्दा सजिलो कुरा भनेको चाहिँ अर्कालाई सल्लाह दिने रहेछ। ओहो तिमीलाई यस्तो भयो, ओहो ल ल यसो गर्दा हुन्छ नि, तिमीलाई उसो गर्दा हुन्छ नि। फेरि हामी सल्लाह दिने कुरामा चाहिँ नम्बर एक छौँ, तर त्यही कुरा हामीलाई पर्यो भनेदेखि चाहिँ असाध्यै धेरै पीडा सहन एकदम धेरै गाह्रो। त्यही भएर जीवनमा सजिलो काम भनेको अर्कालाई सल्लाह दिने रहेछ, होइन? त्यसैले गर्दा म खासै अरूलाई त्यस्तो सल्लाह पनि खासै दिँदिनँ, किनभनेदेखि त्यो कुरा आफूले भोग्नु पर्दाखेरि चाहिँ साह्रै पीडादायक नै हुन्छ, होइन? र अर्को कुरा, दुःख भनेको मान्छेको जीवनमा आउँछ नै, त्यसलाई हामीले नकार्न सक्दै सक्दैनौँ। तर एउटा कुरा हामीले के याद गर्नुपर्छ भने मेरो अनुभवमा चाहिँ दुःख सँगसँगै सुख पनि पछाडि पछाडि आउँदै गरेको हुँदो रहेछ। तर केही धैर्य चाहिँ हामीले राख्न सक्नुपर्ने रहेछ, केही धैर्यता हामीमा चाहिँ हुनुपर्ने रहेछ। किनभनेदेखि त्यो दुःख आउने बित्तिकै दुःखको साथी सुख, सुखको साथी।